यार कता
मैले सुनेको हाम्रो गाउँमा एउटा चड्डि बाबा आएको छ अरे होइन, त्यसले बुढी नभएको बड्डी नभएको मान्छेलाई पनि बड्डी खोजिदिन्छ अरे, चड्डी नभएको मान्छेलाई पनि चड्डी खोजिदिन्छ अरे। त्यसैले म त ती जान लागेको।
हो र, मेरो पनि बड्डी छैन यार, म पनि त्यो लाग्नु पऱ्यो क्या।
ल जाऊँ न त, हामी दुई जाउँ। जय हो चड्डि बाबा की।
ल मेरो चड्डी नभएकोलाई खोजिदिन्छु म बड्डी। बालक भन, तिमीहरूको समस्या के छ?
बाबा
तिमीहरूको समस्याको समाधान यो बाबा चड्डीले गरिदिन्छ, खोजेर बड्डी।
बाबा तपाईँको यही कुरो सुनेर तपाईँ नभएकालाई बड्डी खोजिदिन्छ भनेर म आएको। तपाईँले मसँग मैले अहिलेसम्म जति कोसिस गरेँ पनि बड्डी नै भेटाउनु पाएन। अब हजुरले केही गरिदिनु पऱ्यो, के उपाय गर्नु?
बालक मेरो कामै बड्डी खोज्ने हो, तिमी चिन्ता नगर, तिम्रो बड्डी खोज्ने जिम्मा मेरो भयो। ल ठाउँको ठाउँ 12 लाख रुपियाँ मेरो खातामा जम्मा गरिदेऊ, ठ्याक्कै तिमीलाई बड्डी खोजेर म ल्याइदिन्छु। ल
ल एकाउन्ट नम्बर भन्नुहोस् न त ब्याङ्कको।
088 53207 टिप्यौ नि होइन? ल अब तिमीले बुढी पाउनको लागि के गर्नु पर्यो भनेपछि मलाई राम्रोसँग हेर है ल।
उपाय चाहिँ भन्नु न।
यसरी आफ्नो बिसारामा गएर ढल् गर। यसरी सुत्यौ भने तिम्रो अगाडि आफै तिम्रो बुढी तिमीसँग आएर सुत्नेछ। ल यति उपाय गर्यो भने तिम्रो बुढी पक्कै थला पर्छ, नपऱ्यो भने मलाई जे कारवाही गरेर हुन्छ।
जय हो चड्डी बाबा कि तपाईँको म भोलि नै रुपियाँ ट्रान्सफर गरिदिन्छु।
भोलि होइन अहिले। ल बालक अब भन, तिम्रो समस्या चाहिँ के छ? म तिम्रो समस्याको समाधान फेरि गरिदिन्छु।
बाबा बाबा मेरो चड्डी हरियो छ रे।
तिम्रो चड्डी चाहिँ कसरी हेर्थ्यौ क्या?
म धारामा मजासँग नुहाउँदै थिएँ, मैले धारामा नुहाइसकेपछि कट्टु छराएको, त्यो नुहाइदेखि कट्टु भेटेकै छैन त।
जब त्यति कुराहरू के टेन्सन लिँदैन तिमी, तिम्रो कट्टु कहाँ छ भनेपछि मलाई थाहा छ। एउटा कपाल छोटो छोटो पालेको कालो कालो मान्छे, दुईटा कानमा सुन लगाएको, अनि रातो सर्ट लगाएको, सेतो बन्दी लगाएको, अनि आर्मीको जस्तो हाफ प्यान्ट लगाएको मान्छेको कोठाभित्र कपडा झुन्डाउने ठाउँमा झुन्डाएर राखेको छ। जाऊ गएर तिमी त्यो खोजेर ल्याऊ, कट्टु लगाऊ, नभेटे मसँग आएर गुनासो गरिहाल्छ।
जय हो बाबा कि।
अनि
बाबालाई कति रकम चाहिन्छ?
रकमको किन्चित नाचो जाब पाएँ 10 रुपियाँ दिइहाल्छु।
ल ल
त्यो जाब चड्डी झुन्ने काममा त धेरै पैसा नै लाग्दैन नि।
तपाईँको खाता दिनु त, खाता नम्बर खाता
मैले अगाडि भने त।
088 53203।
ल ल ल, जय हो बच्चाहरूको जय हो।
जय हो चड्ड्याउलो बाबा की, चड्ड्याउलो बाबा।
पड्काउने बानी भो।
हेर केटा, तँ अब बुढी खोज्न म कट्टु खोज्न आएको छु है त, जा। म जस्तो ह्यान्डसम मान्छेले आज मुख नहेरेको धेरै भयो। आज हेरौँ न त म कतिको ह्यान्डसम छु, अहिले कतिको ह्यान्डसम भएको छु। त्यो चड्डी बाबाले आर्मी कलरको हाफ प्यान्ट लाया, रातो रातो सर्ट लाया, अनि कपाल छोटो भएको मान्छे आएको थियो। को रहेछ त्यो मान्छे? हँ, त्यो चड्डी बाबा त मलाई पो बनाएर रहेछ त। कस्तो मूर्ख चड्डी बाबा रहेछ यार त्यो। मेरै कट्टु मेरो घरमा आएर कहाँ आउँछ त? त्यो बाबाले म आज नमारी छाड्दैन। कहाँ छ त्यो?
अब चड्डी बाबाले भनेअनुसार खुट्टो उचाएर सुत्नु पऱ्यो, के थाहा बुढी प्राप्त भइहाल्छ। मसँग कोही सुते जस्तो छ। बुढी प्राप्त हुने कि क्या हो? बाख्रा हो, बाख्रो त्यो बाख्रो पकाएर उठ, निक्ले यहाँबाट, जा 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 घर जा। त्यो कस्तो ठग बाबा रहेछ कि। म त्यो बाबालाई छोड्दैन। त्यो बाबाले त मलाई ठग्यो, स्वस्ति पठाइदियो, पार्टी पठाइदियो, तेरो भर 12-12 लाख रुपियाँ खाएर गयो। त्यसपछि म
बाबाले भनेको थियो नि मलाई, त्यो चड्डी बाबाले क्या, रातो सर्ट ला मान्छे भनेर त मैले पनि आएर त त्यसले। अब मेरै चड्डी मेरो घरमा नगएर कहाँ आउँछ भन्छु त आफूले। त्यो बाबाले तेरो म मेरो 10 रुपियाँ पनि खाइदिएको थियो, त्यसले म नमारी छाड्दैन, अब ती मार्न लाग्छु। त्यसले बुढी पाइस् त तैँले
कहाँ पाउनु यार बुढी, यसो खुटु 4 सुतानी बिचमा आउँछ भने खुटु 4 रुपियाँ बाख्राको पाठो आयो यार सिलमेटमा आएर। अनि त्यो त 10 मात्र 10 रुपियाँ भयो, मेरो त 10 लाखै गयो नि यार। त्यसलाई म पनि छोड्दिनँ आज,
कहाँ 10 लाख तेरो 12 लाख हो क्या।
आज म छोड्दिनँ म।
कहाँतिर भागेर जानु भने त साला लोटेर। अब यो ठाउँमा मन भएर भागु भने। अनि हजुर समस्या समाधान भयो त। म त यो गाउँमा धेरै कल्याण गरेर अर्को गाउँमा जानु खोजेको क्या। खै थारू म जान्छु।
ए त्यसो भए त अर्को गाउँमा ठग्नु झाल्ला होइन, हामीलाई ठगिस् तँले, तँ मेरो 10 लाख फिर्ता गर।
ए होइन के भयो के आमा छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्। अबदेखि म कहिले यस्तो गर्दैन क्या, छोडिदिनु, कसै छोड्दिनँ, छोडिदिनु।
तँ जस्तालाई छोडेर हुँदैन, तँलाई
जस्तो कुकुर मान्छे हाम्रो समाजमा चाहिन्छ।
तँ जस्तो
अरू गाउँमा जस्तै भागेर जाउँला भने त मेरो पुरा करियर खराब भयो। यहाँ गाउँका मान्छेहरू त जित्न सकिँदो रहेनछ। अब तपाईँहरू पनि कसैले पनि यस्तो काम कहिले नगर्नु होला, भुलेर पनि।
ठग्नु राम्रो काम हो।